प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सीधा कुरामा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम सीधा कुरा तपाईँले काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल FM 92.4 megahertz, Koshi प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा सहित देशका विभिन्न रेडियो स्टेशनबाट एकैपटक सुनिराख्नु भएको छ। सँगै तपाईँले यो कार्यक्रम cfmon.com र radiosaarangi.com अनि हाम्रा सामाजिक सञ्जालबाट पनि एकैपटक सुन्न सक्नुहुनेछ। कार्यक्रम सीधा कुरामा समसामयिक विषयवस्तुमा बढी केन्द्रित रहेर हामी संवादमा जोडिने गरेका छौँ र आजको श्रृङ्खलामा भने मूलत खास गरी अहिले विगत एक हप्तादेखि मध्यपूर्वमा देखिएको एउटा अशान्ति भनौँ युद्ध सुरु भएको छ। इजरायल र इरान बीचमा भएको यो युद्धको पछिल्लो घटनाक्रममा अमेरिका पनि त्यहाँ सामेल भएको छ र अमेरिकाले आक्रमण गरेको छ। यद्यपि अमेरिकाले एउटा चेतावनीपूर्ण ढङ्गले मात्रै आक्रमण गरेको भनेको छ। उसले इरानलाई चाहिँ शान्ति वार्तामा आउनलाई एउटा चुनौती दिएको छ। उसले एक खालको चुनौती दिँदै गर्दाखेरि आगामी दिनमा अझ यो हिजोको यो परिघटनाले, यो घटनाक्रमले चाहिँ विश्व परिवेशमा एक खालको चिन्ता पनि बढाएको छ। कतै यो अर्को स्वरूपमा पुग्दै छैन। इजरायल र इरान बीचको युद्धको स्वरूप यदि भड्किने हो भने यसले विश्व समुदायलाई नै यसले प्रभाव पार्ने पनि देखिन्छ। यो विषयमा पनि हामी आज चर्चा गर्नेछौँ भने सँगसँगै नेपालीहरू, खास गरी इजरायलमा रहेका नेपालीहरूको सुरक्षाको विषयवस्तु अहिले उठिरहेको छ र घरभित्रै पनि उठिरहेको छ। सदनमा पनि यो विषय चासोका साथ उठिरहेका बेलामा नेपालको तर्फबाट नेपाल सरकारले कूटनीतिक प्रयत्न कतिको गर्न सफल भइरहेको छ त्यस विषयमा पनि चर्चा गर्नेछौँ भने अहिले पछिल्लो समयमा झन्डै 3 हप्तादेखि रास्वपाले सदनमा देखाएको भूमिका भनौँ, उसले एक खालको विरोध गरिरहेको छ निरन्तर रूपमा। र यो विरोध कति चाहिँ अब यो सान्दर्भिक छ नेपालको सन्दर्भमा। अहिले खास गरी संसदीय प्रणालीमा रास्वपाले उठाएका विषयवस्तुलाई सरकारले पेलेरै गइरहेको जस्तो पनि देखिन्छ र हिजो मात्रै पनि रास्वपाले आफ्नो तेस्रो वार्षिकोत्सव मनाएको छ, उसले स्थापना दिवस मनाएको छ र ऊ चौथो वर्षमा प्रवेश गर्दै गर्दाखेरि नेपालको राजनीतिमा एउटा महत्त्वपूर्ण शक्तिको रूपमा स्थापित भएको रास्वपाको आगामी भविष्य कस्तो रहला, यी लगायतका विविध विषयवस्तुमा केन्द्रित रहेर आज हामी सिधा संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ एकजना प्रबुद्ध व्यक्तित्व जो विश्लेषक पनि हुनुहुन्छ, कानुनका प्राध्यापक पनि हुनुहुन्छ, डाक्टर ज्ञान बस्नेत अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग संवादमा जोडिन्छौँ। बस्नेत सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरामा।
हस्, नमस्कार, धन्यवाद विमलजी। हजुर भन्नुहोस् न।
मैले पृष्ठभूमिमा अलिकता जोडिहालेँ, खास गरी अब यो मध्यपूर्वमा एक हप्तादेखि जुन खालको जारी रहेको युद्धको अवस्थामा फेरि त्यहाँ चाहिँ अमेरिका प्रवेश भएको छ।
हजुर हजुर हजुर
यो पछिल्लो यो अमेरिकाले त्यहाँ आक्रमण गरे सँगसँगै अब यो कतातिर चाहिँ जाला, के सङ्केत देख्नुहुन्छ तपाईँले?
हजुर
अब यो परिस्थिति कस्तो देख्नुहुन्छ?
हजुर, यो एउटा अब भयानक अब एउटा परिदृश्य विकास भएको छ पछिल्लो अवस्थामा, होइन? अब इरान इजरायलको युद्ध अब यो नयाँ त होइन, यो शताब्दी पुरानो एउटा घाउ हो। अब दुश्मनी शताब्दी पुरानो हो। अब तर पनि अहिले अब जुन लेभलमा चाहिँ अब यो अगाडि बढेको छ, अमेरिकाको समेत अब यसमा प्रवेश भइसकेको, अब घोषित रूपमै प्रवेश भएको अवस्था र अब इन्डाइरेक्टली रूपमा त यो अमेरिकाकै युद्ध थियो सधैँ, होइन? इजरायल र अमेरिका करिब करिब अब एकदम नजिकको मुलुक राष्ट्रहरू, नजिकको मित्र राष्ट्र र अमेरिकाको बेस पनि अब इजरायल नै भएको त्यो एरियाको होल मिडल इस्टमा अब इजरायललाई बेस बनाएर अमेरिका बसेको पहिलेदेखि र जति पनि त्यहाँ बन्ने टेक्नोलोजी हतियारदेखि लिएर सारा कुराहरू अमेरिकाबाटै अब आउने र अमेरिकाकै एउटा मार्केट जस्तो पनि भएको हुनाले अब यो पुरानो अब सम्बन्ध भएको छँदैछ। अब त्यो परिवेशमा अहिले अब जुन हिसाब किताबमा यो चाहिँ अब अगाडि बढेको छ, यो चाहिँ अब विश्वको अब भूराजनीतिमै अब तलमाथि गर्ने, होइन, सारा कुराहरू फेरि विश्व झनै अब डिभिजन डिभाइडेडतिर जाने, अब नयाँ खालको चाहिँ अब यो शीत युद्ध को चाहिँ अब एकदम माथिल्लो लेभलमा पुग्ने अवस्थाहरू, रसिया चाइना र अब अरू कतिपय राष्ट्रहरू चाहिँ अब एकापट्टि भएको अवस्था, उनीहरूको छुट्टै खालको अडान र उता फेरि अब अमेरिका र अब इजरायलको एउटा जुन अब साङ्गठनिक रूपमा चाहिँ अब यसरी अगाडि बढेको अवस्था छ, होइन? यसले अब अन्तर्राष्ट्रिय मूल्य मान्यता, अन्तर्राष्ट्रिय कानुन र युएनका सबै प्रिन्सिपलहरूलाई चाहिँ अब धुलिसात पार्ने हो कि, होइन?
200 वर्ष लगाएर चाहिँ हामीले बनाएको चाहिँ यो अन्तर्राष्ट्रिय कानुन, यो मानवीय कानुनदेखि लिएर मानवाधिकार सम्बन्धी जति पनि कानुनहरू, एउटा प्रिन्सिपलहरू छ, पञ्चशीलका सिद्धान्त।
यसमा तपाईँ अब अलिकति अन्तर्राष्ट्रिय कानुनको पनि अलिकता जानकार व्यक्तित्व भएको हिसाबले जसरी हिजो चाहिँ अमेरिकाले यो आक्रमण गर्नु अथवा गरेको परिदृश्यलाई अथवा विषयवस्तुलाई यो चाहिँ कतिको सान्दर्भिक हो भन्ने लाग्छ तपाईँलाई, के लाग्छ अहिलेको
हजुर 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 यो अत्यन्तै असान्दर्भिक हो। हरेक कुरा यो एग्रेसनै हो एक किसिमको इरानको विरुद्धमा। युद्धको खासै अब यो आवश्यक थियो कि थिएन भन्ने कुरा भोलि इतिहासले यो कुराहरू व्याख्या गर्दै जाला। तर अहिले तत्कालीनमा अब शान्तिपूर्ण बाटोहरू थिए, डायलगको बाटोहरू छ, टेबल टकका कुराहरू छन् होइन। अब संयुक्त राष्ट्रसङ्घको अब यो चार्टरले पनि शान्तिपूर्ण बाटो, कोअपरेसन र डायलग बेसमा अगाडि बढ्नुपर्छ, शान्तिपूर्ण तरिकाले कोसिस गर्नुपर्छ, एग्रेसन गर्नु हुँदैन, आक्रमण गर्नु हुँदैन भन्ने हिसाब किताबले नै अगाडि बढ्छ र अन्तर्राष्ट्रिय प्रिन्सिपलले पनि अब त्यही कुराहरू भनेको छ। तर जुन हजुर
यसमा? अब हिजो आक्रमण गरिसके पछाडि ट्रम्पको चाहिँ फेरि एउटा स्टेटमेन्ट के आएको छ भने राष्ट्रको नाममा सम्बोधन गर्ने क्रममा चाहिँ यो चाहिँ अब अहिले प्रारम्भ मात्रै हो, खास गरी इरानलाई चाहिँ शान्ति वार्तामा आउनको लागि एक खालको दबावमूलक आक्रमण थियो भनेर भनेको उहाँको स्टेटमेन्ट त्यस्तो आएको देखिन्छ। यो खास इरानको लागि चाहिँ एउटा दबावमूलक मात्रै हो कि अथवा यो चाहिँ यो रणनीतिक हिसाबले चाहिँ भोलि यो अलिकति बढी अर्को ढङ्गले पनि अगाडि बढ्न सक्ने ट्रम्पको सङ्केत देखिन्छ?
अब यो रणनीतिक हिसाबले अब पश्चिमाहरूको अथवा अमेरिका इजरायलको स्ट्राटेजी चाहिँ अहिलेसम्म हेर्दाखेरि टोटली अटरली इराकमा चाहिँ, इरानमा चाहिँ इराककै हिसाब किताबले त्यहाँ पनि रेजिमै चेन्ज गर्ने भन्ने हिसाब किताबबाट अगाडि बढेको देखिन्छ अहिलेलाई। जुन यो अब यो खोमेनीको रेजिम जुन अब 40-50 वर्षदेखि यता यसरी अब शासन गर्दै आएको र मिडल इस्टमा अमेरिकाको चाहिँ अब खरो विद्रोही राष्ट्रको रूपमा चाहिँ उभिएको होइन, पहिलेदेखि नै अब यो सङ्घर्षहरू हुँदै आएको हिसाब किताबमा र यो रेजिम नै चेन्ज गरेर आफ्नै किसिमको एउटा इराकमा जस्तै आफ्नै किसिमको आफ्नै समर्थनको एउटा सत्ता चाहिँ क्रिएट गर्नु पाए मिडल इस्ट, होल मिडल इस्टमा आफ्नो प्रभुत्व अझ चाहिँ सशक्त रूपमा चाहिँ बढाउन सकिन्थ्यो, त्यो राम्रो हुन्थ्यो भन्ने हिसाब किताबले यो जियो पोलिटिक्स र एउटा अमेरिकन अब पश्चिमाहरूको एउटा चाहिँ यो भयानक एउटा स्वार्थपूर्ण हिसाब किताबले नै अगाडि बढेको देखिन्छ। यसको अर्थ यो त्यहाँ रेजिम नै चेन्ज गर्ने हिसाब किताबले नै अब अहिले इजरायल र चाहिँ डोनाल्ड ट्रम्प सहितको टिम चाहिँ अगाडि बढेको चाहिँ मलाई लाग्छ। मलाई त्यस्तो चाहिँ अब भान हुँदैछ, त्यस्तो देखिँदैछ।
अब यो पछिल्लो घटनाक्रम चाहिँ खास विश्व समुदायको लागि चाहिँ अब यो के प्रत्युत्पादक हुँदैछ, यो चाहिँ फेरि अर्को ढङ्गले अगाडि बढ्दैछ, यो अन्तर्राष्ट्रिय अरू अरू शक्तिहरू पनि अब ध्रुवीकृत भएर दुई पक्षको बिचमा चाहिँ युद्ध छेडिने अवस्था त्यस्तो सिर्जना हुन सक्ने देख्नुहुन्छ?
अब यो विश्व त अत्यन्तै डिभिजन छ, डिभाइडेड छ होइन। मैले सुरुमा भने जस्तो रसिया चाइनाहरूको आफ्नै किसिमको अडान छ, उनीहरू पनि अब न्युक्लियर पावर नै अब होल्डरहरू हुन्, महाशक्ति राष्ट्र नै भित्र पर्छ चाइना अहिले अब उदयमान भन्ने किसिमको कुराहरू छ। त्यसो हुँदाखेरि अब यो अवस्थामा जुन किसिमले यो अब युद्ध चाहिँ उठान भएको छ, मारामार भएको अवस्था छ इरानमा, यो इरान र चाहिँ अब इजरायलको मात्रै कुरा भएन, यसमा अमेरिकाको डाइरेक्ट संलग्नता सँगसँगै विश्व नै अब विश्व शक्ति राष्ट्रहरू नै आपसमा चाहिँ अब डिभाइडेड भइसकेपछि यसले चाहिँ अब यसलाई हामीले बिचमै कुनै सहमति सम्मतबाट चाहिँ हामीले टुङ्गाउन सकेनौँ भने यसले भयानक रूप लिन सक्छ, विश्वयुद्धको रूप लिन सक्ने सम्भावना पनि उत्तिकै छ होइन। किन भन्दाखेरि अहिले अब यसलाई संयुक्त राष्ट्र सङ्घ जुन एउटा यो नियामक एउटा निकाय हो, संसारको एउटा यो मूल घर जस्तो होइन, अब यो पनि करिब करिब असफल भएको जस्तो, एउटा विज्ञप्ति निकाल्ने बाहेक कुनै पनि किसिमको चाहिँ अब कामहरू गर्न नसकेको, सेक्युरिटी काउन्सिलमा पनि अब भिटो पावर, अब पावर राष्ट्रहरूकै अथोरिटी चल्ने, कसैले भनेको नमान्ने, अब यो किसिमको परिस्थिति भइसकेपछि अब भयानक खालको मानवीय सङ्कटहरू चाहिँ विश्वले फेरि झेल्नुपर्छ कि पहिलो र दोस्रो विश्वयुद्धभन्दा ठुलो खालको, त्योभन्दा ठुलो खालको भयानक अवस्था, मानवीय सङ्कट होइन, अब यो खालको चाहिँ अवस्थाहरू आउने सम्भावना पनि त्यत्तिकै छ होइन। यसमा अब विश्वले एकदमै होसियार हुनुपर्छ, डायलगको बाटो छाड्न हुँदैन भन्ने नै अब हाम्रो त सुझाव हो, सुझाव भन्नु।
त्यसको मध्यस्थता चाहिँ अब कसले गर्ने त?
हजुर
जस्तो अब यो तपाईँले भनिरहेको अब यो यदि मध्यस्थता भएन, डायलग भएन, संवाद भएन भने त यो अर्को चरणबाट अगाडि बढ्न खोजिरहेको बेलामा अब त्यसको मध्यस्थता गर्ने एउटा निकाय भनेको संयुक्त राष्ट्रसङ्घ, संयुक्त राष्ट्रसङ्घको भूमिका पनि प्रभावकारी छैन भनेर यहाँले नै भनिराख्नु भएको छ। भनिसके पछाडि यो त चिन्ताजनक ढङ्गले पो अगाडि बढ्यो त।
हजुर, यो अत्यन्तै चिन्ताजनक अवस्था अहिलेको चाहिँ। अब संयुक्त राष्ट्रसङ्घले आफ्नो म्यान्डेट अनुसार काम गर्नु छाड्नु हुँदैन, अडान लिनुपर्छ, काम गर्नुपर्छ। अब अरू पावर राष्ट्रहरूले पनि अब सजग रहनुपर्छ। युरोपियन युनियन र अब युरोपियन कन्ट्रिजहरूले यसमा कमै बोलेको अवस्था छ। अब युरोपियन युनियनले पनि अब यसमा चाहिँ काम गर्न सक्ने अवस्था भयो होइन। अब रसिया सँगसँगै अब चाइनिज, अब चाइनाहरूले पनि अब संयमता अपनाएर चाहिँ अब बिचको बाटो खोज्नुपर्ने चाहिँ अवस्था हुनसक्छ होइन। सबैभन्दा महत्त्वपूर्ण कुरा त डायलगको बाटो बिर्सिनु हुँदैन। संयुक्त राष्ट्रसङ्घले आफ्नो म्यान्डेट र उद्देश्यहरू भुल्न हुँदैन, अडान लिनुपर्छ। अडान लिने समय पनि यही नै हो। संयुक्त राष्ट्रसङ्घले आफ्नो चाहिँ उद्देश्य पुष्टि गर्ने समय पनि आएको अवस्था हो यो चाहिँ होइन। अब होइन भने यो स्कालेसन जुन अहिले जुन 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 स्केलमा चाहिँ अगाडि बढेको छ, अब यसलाई बिचमा नै कुनै तरिकाले यसलाई रोकेन अथवा कुनै एउटा सिज फायर अथवा सम्झौतामा कुनै न कुनै सम्झौतामा जान सकेन भने यसले अब होल मिडल इस्ट मात्रै होइन कि अब सारा अब विश्वलाई नै असर पुग्ने कुराहरू देखिन्छ होइन। तब सबैभन्दा ठुलो कुरा त अब जस्तो सुकै युद्ध भए पनि जो लडे पनि त्यहाँको जनता मर्ने हो, गरिबहरू चाहिँ यसमा चाहिँ भिक्टिम हुने हो होइन। विस्थापनको कुराहरू छन्, मानवीय सङ्कटको कुरा छन्, अब करोडौँ करोड मान्छेहरूले चाहिँ अब विस्थापित हुने अवस्था, अब यो खालको अब ह्युमानिटेरियन क्राइसिसहरू आउँछ। आर्थिक अब गतिविधिका कुराहरू पनि छन्। अहिले विश्व त अत्यन्तै अब यो ग्लोबलाइज भएको छ, डिपेन्डेन्सी छ एक आपसमा, पेट्रोलको कुराहरू छन्, ग्यासको कुराहरू छन् होइन। सारा संयन्त्र त एउटा चेनमा चलेको छ नि त होइन, एउटा हायरार्कीमा चलेको छ नि त विश्व त। यो त के भन्छ भने यो त युद्ध र मिसाइल र चाहिँ अब त्यो डिस्ट्रक्सनको कुरा मात्रै होइन, बम र गोला बारुदको मात्रै कुरा भएन कि मानवीय सङ्कटको कुरा, अर्थको कुरा छ, बिजनेसका कुराहरू छन्, पेट्रोलको अब कुराहरू छ, अब आयात र निर्यातका कुराहरू छन्, एक्सपोर्ट इम्पोर्टका कुराहरू छन् होइन। मान्छे त भर परेको छ नि त आपसमा। अनि त्यसो हुँदाखेरि यसले चाहिँ ग्लोबल एउटा चेनलाई नै भत्काउँछ, मानवीय सङ्कटहरू आउँछ होइन। ह्युमानिटेरियन क्राइसिसदेखि लिएर मान्छेको अब यो जिउन पाउने अधिकार, विश्वव्यापी रूपमै मान्छेको चाहिँ जिउन पाउने अधिकारदेखि लिएर आत्मसम्मानपूर्वक बाँच्न पाउने अधिकार जुन छ त्यसमा नै अब तलमाथि पर्छ र यसले चाहिँ ग्लोबल एउटा सिस्टम जुन एउटा चेनमा एउटा बाटोमा गरेको छ त्यसलाई नै अल्टर गर्ने सक्ने अवस्थाहरू आउने हुनाले यसमा चाहिँ अब सबैले ध्यान दिनुपर्छ भनेर चाहिँ अब यो मेरो सुझाव समेत रहन्छ।
हजुर, यसमा जस्तो अहिले पछिल्लो समयमा चाहिँ जस्तो अब दुई पक्षको बिचमा खास प्रारम्भ भएको इजरायल र इरान बिचमा भएको जुन द्वन्द्व त्यहाँबाट प्रारम्भ भएको थियो, अहिले पछिल्लो समयमा चाहिँ खास गरी अब इरानमा चाहिँ भन्दा पनि इजरायलमा नेपालीहरू, त्यहाँ थुप्रै नेपालीहरू खास गरी रोजगारीको क्रममा त्यहाँ अध्ययनको क्रममा पुगिरहेका नेपालीहरूको सुरक्षाको प्रश्न चाहिँ अहिले कतिको गम्भीर प्रश्न हो जस्तो लाग्छ तपाईँलाई?
हामी अब हजुर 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 यो अत्यन्तै गम्भीर प्रश्न हो। अब भारतदेखि लिएर अरू छिमेकी राष्ट्रहरू र अन्य राष्ट्रहरूले, युरोपियन अमेरिकन मुलुकहरूले अब अलिकति एडभान्स डेमोक्रेसीले आफ्नो मान्छेहरूलाई फिर्ता लाने अस्तिदेखि नै सुरु गरिसकेको, लगिसकेको अवस्था छ। अब त्यहाँबाट नलगे पनि सेफ एउटा चाहिँ डाइरेक्सनमा, लोकेसनमा चाहिँ लगेर चाहिँ स्थापित गरिसकेको अवस्थाहरू छ इजरायलभित्रै भए पनि होइन। अब हाम्रो चाहिँ अब कतै पनि कुरा उठेको छैन। यसो सांसदमा केही कुराहरू उठे पनि अब हाम्रो सरकारले चाहिँ अब त्यो खालको
भारतसँग चाहिँ सहयोग लिएर चाहिँ त्यहाँबाट उद्धार गर्ने, त्यहाँबाट अब जो चाहिँ अलिकति सुरक्षित ठाउँमा चाहिँ आउन चाहनेहरूलाई उद्धार गर्ने भनेर पछिल्लो समाचार आएको छ।
हजुर
हामी आफ्नै चाहिँ त्यहाँ एक्सेस त्यस्तो रहेछ है, त्यसो भए हामीले भारतको चाहिँ सहयोग लिएर त्यहाँबाट उद्धार गर्ने भन्ने खालका सूचनाहरू आइरहेका छन् पछिल्लो, तपाईँलाई के लाग्छ?
हजुर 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 अब हाम्रो त अब राष्ट्र नै नभएको जस्तो एक किसिमको यो राष्ट्र राज्य भनेको सरकार भनेको अभिभावक हुनुपर्ने हो होइन। अब सरकार र अब सरकार राष्ट्र चाहिने पनि अब मान्छेलाई यति बेलै हो होइन। तर हरेक क्राइसिसमा अब हाम्रो चाहिँ राज्य सत्ता सधैँ यस्तो कुराहरूमा चुकेको अवस्था छ। हिजो कोभिड कालमा होस् कि अथवा अरू ठुलो क्राइसिस हुँदा होस् कि होइन, अहिले पनि विपिन जोशीहरू अब कता छन्, अब त्यो वर्षौँ हुन लाग्यो क्यारे, अब उहाँहरूको अत्तो पत्तो छैन, कतै छैन।
ओहो
हामी हरेक कोडमा फेल भएको र राज्य सत्ता सरकार चाहिँ अभिभावक हुनुबाट अब एकदम विमुख भएको त अब यो हाम्रो तितो अनुभव छँदैछ होइन। अहिले अब त्योभन्दा पनि ठुलो क्राइसिस गरेर युद्धकै अवस्था, विश्वयुद्धकै अवस्था आइसक्यो। अब लाखौँ लाखमा होला त्यहाँ हाम्रा मान्छेहरू त्यहाँ चाहिँ अब इजरायलमा चाहिँ हाम्रो एउटा चाहिँ डेस्टिनेसन समेत हो, यो चाहिँ कामको लागि अब अर्को एउटा राम्रो डेस्टिनेसन समेत हो होइन।
ओहो ओहो
अब कति छ हामी नेपालीहरू त्यहाँ कति छन् भन्ने कुराको आँकडा पनि अब सायद हाम्रो सत्ता र त्यहाँ भएको एम्बेसीसँग पनि छैन होला। अब यो सुरु गरेर त कति छन्, कहाँ छ, सम्पर्कमा आउनु पर्यो, अब त्यो सम्पर्क ल्याउने कोसिस गर्नु पर्यो, फेसिलिटेट गर्नु पर्यो, आँकडाहरू तयार गर्नु पर्यो र राज्य सत्ताले चाँडोभन्दा चाँडो त्यहाँ चाहिँ युद्धको भूमेरीमा फसेका, फस्न लागेका मान्छेहरूलाई, हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई अब त्यो एउटा पोलिसी एउटा डिसिजनमा पुगेर चाँडोभन्दा चाँडो उहाँहरूलाई उद्धारको व्यवस्था गर्नुपर्छ। उद्धार गर्नु सकेन अथवा चाहिँ कोही आउन चाहँदैन भने पनि त्यहाँ चाहिँ त्यो खालको चाहिँ सुरक्षित एउटा लोकेसनमा लगेर स्थापित गर्ने जुन अरू देशले गरिरहेछ होइन। अब त्यो खालको एउटा अभिभावकत्वको भूमिका चाहिँ अब राज्य सत्ताले अहिले नै निभाउनुपर्छ। एकदम समय आयो।
अब वेट एन्ड सीको भरमा बसेर युद्ध अब के हुन्छ हेर्नुपर्छ, एक दुई हप्ता हेरौँ भन्ने कुरामा अब राज्य सत्ता अब हो त हिसाब किताबले पनि बसेको जस्तो देखिन्छ। तर त्यो चाहिँ एकदमै गलत हुन्छ।
त्यो तदारुकता चाहिँ देखाइरहेको जस्तो तपाईँलाई लागिरहेको छैन सरकारले?
छैन, मलाई छैन। एकदम तदारुकता साथ यसलाई चाहिँ अगाडि बढाउनुपर्छ होइन। यो युद्ध कहिलेसम्म जान्छ, कस्तो अवस्थामा जान्छ भन्ने कुरा अब अहिले नै भन्न सकिने अवस्था छैन। बिचमा चाहिँ अब तुरुन्तै यो टुरुस हुने अथवा सिज फायर हुने सम्भावना पनि अत्यन्तै अब कम देखिएको अवस्था होइन। अब दुवै पक्ष चाहिँ अब एकदम एग्रेसिभ रूपमा चाहिँ अगाडि बढेको अवस्था, अमेरिकाले पनि अब हात हाले, डाइरेक्टली अब हात हालेको अवस्था अहिलेलाई होइन। पहिले थियो इन्डाइरेक्टली रूपमा यो अमेरिकाकै युद्ध हो मैले भने पहिले नै अघि नै, तर अहिले अब डाइरेक्टली अब घोषित रूपमै अगाडि बढेको अवस्था हेर्दाखेरि अब यसले होल मिडल इस्ट मात्रै होइन कि विश्वलाई नै असर पुग्ने र अब त्यसमा त्यो सँगसँगै इजरायल वरिपरि अरू छिमेकी अब अरब मुलुकमा काम गरेका चाहिँ काम गर्दै गरेका हाम्रो दाजुभाइ दिदीबहिनीलाई समेत भोलि समस्याहरू आउन सक्छ होइन। त्यसो हुँदा हामीले एउटा भिजन बनाएर त्यहाँसम्म सोचेर त्यो वरिपरि त्यो होल मिडल इस्टमा काम गर्ने जति पनि हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरू छन्, इजरायलमा मात्रै होइन, उनीहरूलाई समेत ध्यानमा राखेर त्यो खालको पोलिसीहरू बनाउँदै गर्दाखेरि चाहिँ राम्रो हुन्छ। सरकार अब त्यो बाटोबाट चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ म सुझाव गर्दछु।
हजुर हजुर।
हजुर
अब अलिकता जस्तो घरेलु प्रसङ्गमा अलिकता जोड्न खोजिहालेँ।
हजुर
पछिल्लो समयमा खास गरी आजभन्दा झन्डै झन्डै 3 वर्ष अगाडि स्थापित भएको एउटा नयाँ शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ आफ्नो 3 वर्ष कार्यकाल पुरा गरेको छ र उसले एउटा चौथो वर्षमा प्रवेश गरेको सन्दर्भमा तेस्रो वार्षिकोत्सव पनि मनाएको छ।
हजुर हजुर
हिजो विशेष कार्यक्रमहरू गरेको थियो।
हजुर
यद्यपि ऊ केही समयदेखि सदनमा एक खालको प्रतिपक्षी भूमिकामा उसले आफ्नो भूमिका निर्वाह गरिरहेको देखिन्छ। हिजो पार्टी सभापतिले अब कारागारबाटै एक खालको सन्देश पनि दिनुभएको देखिन्छ। समग्रतामा हेर्दाखेरि रास्वपाको यो 3 वर्षको कार्यकाल कस्तो रह्यो, तपाईँले कसरी बुझ्नु भएको छ?
हजुर हजुर। अब धेरै अब एकदम छोटो समयमा उहाँहरू राइज हुनुभयो पहिला कुरा त होइन। अब यो पार्टी स्थापना गरेको छोटो समयमै अब एकदम चौथो शक्तिको रूपमा चाहिँ उदय भयो, यो चाहिँ एकदम अभूतपूर्व नै हो यो चाहिँ होइन, नयाँ खालको रेकर्ड नै हो यो एक किसिमको। अब जसरी उहाँहरू आउनुभयो, अब बिचमा फेरि धेरै उथलपुथलहरू भए, सारा कुराहरू छन् होइन। अब मुद्दा मामिला, यसको अध्यक्ष नै अहिले अब सभापति नै अब अहिले जेलमा चाहिँ अब विभिन्न कुरामा जेलमा बस्नुभएको अवस्थाहरू छ होइन। यसो हुँदाखेरि अब सरकारमा पनि जानुभयो होइन, गृहमन्त्री समेत बन्नुभयो, सारा कुराहरू नेतृत्वमा बस्नुभयो। अहिले अब एउटा प्रतिपक्षको रूपमा, सशक्त एउटा प्रतिपक्षको रूपमा उहाँहरूले अब भूमिका खेलिरहनु भएको छ होइन। अब यसलाई त अब पोजिटिभ नै लिनु पर्यो, तर कतिपय अवस्थामा हजुर
समग्रतामा चाहिँ जस्तो समग्रतामा जस्तो रास्वपाको निम्ति धेरै उतार चढावको स्थिति त रह्यो नै, यद्यपि यसले राजनीतिक रूपमा चाहिँ रास्वपाको राजनीतिक कद भनौँ अथवा उसको चाहिँ भविष्यको सन्दर्भ कुरा गर्ने हो भने चाहिँ यी परिदृश्यले यी 3 वर्षको अवधिमा उसले गरेका कामहरू, उसले गरेका आफ्ना उपलब्धिहरू अथवा उसले जति अचिभ गरिरहेको छ त्यो चाहिँ नेपालको राजनीतिमा कस्तो रह्यो भनेर हामीले समीक्षा गर्न सक्छौँ अहिले।
हजुर र हजुर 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 हजुर। अब उहाँहरूले जुन भूमिकाहरू खेल्नु पर्थ्यो होइन, जुन खालको चाहिँ उहाँहरूले नारा लिएर चाहिँ अगाडि आउनु भएको थियो, चुनावी नारादेखि लिएर अरू उहाँको यो स्थापनाको कारणहरू किन आउनु पर्यो भनेर उहाँहरूले जसरी सुरु सुरुमा व्याख्या र बखान गर्नुभयो, मेनिफेस्टोहरू ल्याउनु भयो, जनतामा जब कतिपय पपुलर एउटा नाराहरू बोकेर जानुभयो उहाँहरू मैदानमा, त्यही नाराकै आधारमा उहाँहरू चाहिँ अब सत्तामा पुग्नुभयो। 20-21 सिटहरू अब जम्मा गर्ने एउटा त्यो वातावरण पनि बन्यो। तर अब जुन अब त्यस पछाडि भएका कतिपय कुराहरू त्यो मान्छेले अपेक्षा गरे जस्तो चाहिँ भएन होइन। उहाँहरूले अब यो ल्याएको नाराहरू, उहाँहरूले गरेका जनता समूह गरेका कमिटमेन्ट र चाहिँ अब प्रतिज्ञाहरू जुन थियो, चुनावी प्रतिज्ञाहरू, अब त्यो चाहिँ पुरा गर्न नसकेको, कतिपय अवस्थामा अलिकति अब एउटा सिक्ने क्रममा जस्तो पनि होइन, राजनीति के हो, यसको कसरी यो फङ्सनिङ हुन्छ भन्ने कुरा पनि कतिपय अवस्थामा नबुझेको जस्तो अवस्था होइन, अलिकति अब होइन अलिकति कमी कमजोरी कतिपय कुराहरूमा अलिकति व्यावहारिक नभएको जस्तो होइन जनतालाई।
त्यो नबुझेको जस्तो अवस्था भनेको के केमा देखियो खास गरी? त्यो त सिक्दै र गर्दै सिक्दै भोग्दै पनि त जान सकियो नि होइन?
हजुर हजुर सक्यो हजुर।
तर यसले यति यस्तो खालको गम्भीर खालको त्रुटि गरेका छन् जसले मुलुककै
अब गम्भीर खालको त्रुटि भनेको चाहिँ सत्तामा जाने उहाँहरूलाई म्यान्डेट थिएन होइन। सत्तामा अब सत्ता बाहेक उहाँहरू पनि पुरानो जस्तै बन्नुभयो, गृहमन्त्री नै चाहिने, दुई दुई पटक चाहिने सारा कुराहरू अब उहाँहरूले पनि हिजो अब त्यो सहकारी प्रकरणमा रविजीलाई पनि अब यो अब भनौँ न अहिले पनि उहाँहरूले त अब निर्दोष भनिरहनु भएको छ, फैसला त भइसकेको छैन होइन। अब त्यो अवस्थामा अब अदालतले अहिलेसम्म आएको कुराहरूमा संलग्नताहरू पनि देखाएको कुराहरू छन्, त्यही कुरामा उहाँले भित्र हुनुहुन्छ पूर्वपक्षको लागि। तर अब यो सरकारमा जाने उहाँहरूको म्यान्डेट थिएन र उहाँहरू पनि अब सरकारमा जानुभयो, दुई दुईचोटि यसो यो पार्टीको सभापति गृहमन्त्री बन्नुभयो, तर अब त्यो अनुसारको गृहमन्त्री बन्दाखेरि गरेका अचिभमेन्टहरू, उहाँहरूले गरेका कामहरू सम्झिन लायकका केही पनि छैनन्। सत्तामा जान हुँदैन थियो, सत्तामुखी हुनु हुँदैन थियो। उहाँहरूले जनताको आवाज सडक सदन दुवैबाट उठाउनु पर्थ्यो, जनतासँगै बस्नु पर्थ्यो। आफ्नो सङ्गठन र चाहिँ अब पार्टीका चाहिँ उद्देश्यहरू पुरा गर्नको लागि 77 जिल्लामा चाहिँ आफ्नो चाहिँ अब प्रभुत्व फैलाउने हिसाब किताबले तलदेखि माथिसम्म उहाँहरू लाग्नुपर्ने ठाउँमा अब सत्तामा जानुभयो। यही पुराना दलहरूको चाहिँ अब टेको बन्ने कोसिस गर्नुभयो, टेको बन्नुभयो होइन।
यी परिदृश्यहरूमा, यी घटनाक्रमहरूमा जसरी यहाँले भनिराख्नु भएको छ, रास्वपाले जुन खालको भूमिका निर्वाह गर्नु पर्थ्यो, जुन म्यान्डेट थियो, त्यो म्यान्डेटभन्दा केही चाहिँ दायाँ बायाँ चाहिँ उहाँहरूको भूमिका रह्यो भन्दै गर्दाखेरि अब यी परिदृश्यले 84को यदि निर्वाचन भयो भने 84को निर्वाचनमा रास्वपा आफैको लागि चाहिँ यो कतिको सान्दर्भिक होला, उपलब्धि होला, अथवा यो चाहिँ फेरि उहाँहरूको लागि चाहिँ एउटा यो नकारात्मक चाहिँ प्रभाव पर्ला, त्यस्तो के बुझिन्छ अहिले?
जुन दललाई हजुर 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 अब सभापति भित्र हुनुहुन्छ, अब रवि नै राष्ट्रिय स्वतन्त्र पार्टी अथवा राष्ट्रिय स्वतन्त्र पार्टी रवि मान्ने हो भने त त्यहाँनिर समस्या हुन्छ होइन। अब उहाँ हजुर हजुर
पछिल्ला घटनाक्रममा चाहिँ तपाईँले त्यो देखिराख्नु भएको छ कि छैन? जस्तो अहिलेको सभापति चाहिँ कारागारमै हुँदै गर्दाखेरि पनि रास्वपाका गतिविधिहरू चाहिँ सुस्ताएको छ अथवा ऊ चाहिँ चलायमान देखिन्छ, के देखिन्छ?
हजुर अब केही न केही गतिविधि त सामान्य चाहिँ अब भइ नै रहेको छ। यसो हेर्दाखेरि अब अलिकति आफ्नो उमा जिल्ला जिल्लामा दौडदेखि लिएर जनतासम्म चाहिँ पुग्ने कामहरू त उहाँहरूले गरेको देखिन्छ। सांसदमा पनि एक किसिमको प्रतिपक्षको रूपमा राम्रै खालका आवाजहरू अहिले पछिल्लो अवस्थामा उठाएको अवस्था चाहिँ पक्कै पनि छ होइन। तर म के भन्छु भने अब रविको लागि उहाँलाई अत्यन्तै कठिन समयहरूमा, कठिन समय छ उहाँको लागि अहिले।
रवि जस्तो पार्टी सभापति रवि लामिछानेको लागि कठिन हुनु स्वाभाविक पनि होला र अहिले यो भइरहेको पनि देखिन्छ।
अब हजुर हजुर हजुर
तर उहाँको लागि जुन कठिन हुँदै गर्दाखेरि स्वयं रास्वपा समग्र पार्टीकै लागि चाहिँ यो कठिन घडी हुन सक्छ कि सक्दैन आगामी दिन?
यो पार्टीको लागि पनि अत्यन्तै ठुलो सङ्कट हो होइन। सभापति त काहीँ न केही अब एकदमै अब उहाँ बिना त अब सभापति भनेको त पार्टीको अब सभापति नै भइहाल्नुभयो। त्यसो हुँदा उहाँको अवस्था त्यो भइसकेपछि अब यसले पक्कै पनि केही न केही नेगेटिभ इम्प्याक्ट त पार्ने नै भयो। तर म के सुझाव गर्छु भने उहाँको 84सम्ममा उहाँको बाहिर आउने अवस्थाहरू म देख्दिनँ होइन। किनकि अब यो पूर्वपक्ष र यसको फैसला अथवा रूपन्देही अरू चारसम्म पनि मुद्दा परेर चाहिँ अब हुँदै गरेको अवस्था, अब रूपन्देही जिल्ला अदालतमा अब यो लामो समयसम्म भित्रै नै अब बस्ने अवस्था उहाँको परेको हुनाले उहाँले 84सम्ममा क्लिन चिट लिएर आउने सम्भावना पनि छैन होइन। किनकि त्यो मुद्दाको लगदेखि लिएर यसको चाहिँ केस लजहरू सारा अब एकदम यो व्यस्तता दुनियाँ कारणले गर्दाखेरि त्यति चाँडो उहाँको फैसला हुँदैन होइन। त्यहाँबाट फैसला भए पनि अन्त चारसम्म मुद्दाहरू परेको अवस्था छ। त्यहाँबाट क्लिन चिट नै लिएर आए पनि अब छँदैछ, अथवा दोषी करार भयो भने त झनै अप्ठ्यारो भइहाल्यो होइन। भनेपछि अब आउँदो 84को चुनावमा उहाँले एकपटक जेलबाटै चुनाव लड्ने अवस्था चाहिँ आउँछ। त्यति बेलासम्म अब यो फैसला अब नभइसक्ला होइन। जेलबाटै चुनाव उहाँले जित्नु होला नहोला त्यो उहाँले पाउनुहुन्छ। तर अब त्यस पछाडिका कुराहरू चाहिँ अब मुद्दाको फैसला कस्तो हुन्छ, फेरि एउटा जिल्ला अदालतले फैसला गर्ने बित्तिकै सकिने पनि होइन, त्यो त माथि सर्वोच्चसम्मै पुग्नुपर्ने मुद्दाहरू छन्, पापसम्म मुद्दा चलेको अवस्था छ। त्यसो हुँदाखेरि ठुलै राजनीतिक उथल पुथल र केही भएमा बाहेक उहाँको करिब करिब अब म चाहिँ देख्छु कि राजनीतिक करियर अलिक समाप्त भयो जस्तो, समाप्त त नभए अत्यन्तै सङ्कटमा चाहिँ आएको अवस्था हो होइन।
अहिले त्यो देखिन्छ।
त्यसो हुँदाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई मेरो सुझाव के रहन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी संस्था हो, हेरिटेज हो, सबैको साझा एउटा दल हो यो होइन। यो साझा सम्पत्ति हो सबैको, यसको नेतृत्व आउँछ जान्छ, रवि व्यक्ति हो। त्यसो हुँदा अध्यक्ष सभापति व्यक्ति हुन्छ, आउँछ जान्छ, पार्टी चाहिँ एउटा साझा सम्पत्ति हेरिटेज हुन्छ, यो संस्था हो। त्यसो हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीले अब के गर्नुपर्छ भने रवि बिना नै पनि यो पार्टी चल्ने खालको वातावरण बनाउनु पर्यो। केन्द्रीय सदस्यहरू छन्, सदस्य राम्रा मान्छेहरू त्यहाँभित्र पनि छन् होइन। उहाँहरूले के आँट गर्नु पर्यो भने रविको ठाउँमा चाहिँ हाँक्ने खालको चाहिँ हैसियत कायम गर्नु पर्यो। एउटा डिसिजन गरेर अहिलेलाई रवि नआएसम्मको लागि सभापतिहरू नयाँ सभापति चयन गरेर अगाडि बढ्दाखेरि सबैभन्दा राम्रो हुन्छ।
हजुर।
किनकि उहाँ त भित्र हुनुहुन्छ होइन, अनि भित्र भएको मान्छेले यो फरक हो नि त, पार्टी बाहिर छ, चलाउनु पर्ने, उहाँ भित्र एउटा कोठामा हुनुहुन्छ भनिसकेपछि यसले त यो राष्ट्रिय स्वतन्त्र पार्टीले त अब राम्रो गर्दैन।
ओहो ओहो। हजुर हजुर
त्यसो हुँदा आँट के गर्नु पर्यो भने उहाँहरूको टिमले राष्ट्रिय स्वतन्त्र पार्टीका अरू पदाधिकारीले के आँट गर्नु पर्यो भने रविको ठाउँमा रविको विकल्प खोज्ने आँट गर्नु पर्यो। रवि बिना नै पार्टी चलाउने क्षमताको विकास गर्नु पर्यो। त्यस्तै एउटा निर्णय गरेर अगाडि बढ्नुपर्छ।
हजुर।
क्लिन चिट लिएर आउनुभयो भने भोलि ठिकै छ, पार्टी छँदैछ, फेरि सभापति उहाँहरूले स्वीकार गर्न सकिहाल्नुहुन्छ, पाइहालिन्छ होइन। अब निर्दोषी करार भएको खण्डमा उहाँ दोषी नै हुनुभयो, जानुभयो। पार्टी त एउटा संस्था भएको हुनाले त्यसलाई बचाउनपट्टि लाग्नुपर्छ। निर्णय एउटा चाहिँ गम्भीर छलफल गरेर निर्णयमा पुगेर रविको ठाउँमा कोही एउटा सभापति तयार गरेर पार्टीलाई चुस्त रूपमा अगाडि बढाउने हिसाब किताबले उहाँहरूले काम गर्नको लागि म चाहिँ सुझाव गर्दछु।
हजुर
यो गर्दाखेरि सबैभन्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
हजुर
अब यहाँले अघि यो अब 84को कुरा पनि गर्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीको 84मा कस्तो हुन्छ त भन्ने नि प्रश्न राख्नुभयो।
हजुर।
अब हो त्यो सन्दर्भमा चाहिँ मेरो धारणा कस्तो छ भने जति पनि अहिले यो पुराना भन्ने शक्तिहरू छन् नि, अहिले हेर्दाखेरि झनै बिग्रिँदै गएको अवस्था छ। सुशासन छैन, न्याय छैन, केही छैन, भ्रष्टाचार त्यतिकै छ। गृहमन्त्रीको कुरा हेर्नुहोस्, उहाँको बारेमा अब यो जुन यो लफडा यो तमासा हामीले संसददेखि तलदेखि माथिसम्म देख्दै आएको छ। यी पुरानाहरूबाट न्याय हुँदैन, यिनीहरू कहिले पनि चेत्दैन भन्ने कुरा चाहिँ स्पष्ट भइसकेको छ होइन। भनेपछि अब मिसन 84 त्यो भन्छन् साथीहरू। अब 84मा चाहिँ अब चुनाव भएको, अब चुनावमा चाहिँ मेरो विचारमा के छ भन्दाखेरि यिनीहरू जति बिग्रिँदै जान्छ यी पुरानोहरू होइन, त्यति नै नयाँ शक्ति भन्नेहरूलाई फाइदा हुँदै जान्छ। र यसको होइन, जे होस् यसको फाइदा राष्ट्रिय स्वतन्त्र पार्टीलाई बढ्दै जान्छ भन्ने चाहिँ मलाई लाग्छ।
रास्वपालाई पनि त्यसको फाइदा त हुन्छ नै भन्ने नै रह्यो। हजुर हस् हजुर
र अब यो 84मा अब यो पुरानोहरू चेन्ज भएन र यही तहमा त्यहाँसम्म पुग्ने अवस्था आयो भने राष्ट्रिय स्वतन्त्र पार्टीको राम्रो चाहिँ अब मत आउँछ र राम्रो सङ्ख्या चाहिँ संसदमा उपस्थित हुन्छ भन्ने चाहिँ मलाई पनि लाग्छ।
हजुर हजुर। डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचारको निम्तिमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, thank you very much.
हजुर, उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक पनि हुनुहुन्छ र कानुनका प्राध्यापक डाक्टर ज्ञान बस्नेत।
हस्।
खास गरी हामीले मध्यपूर्वमा सिर्जना भएको तनावको स्थिति र त्यसमा अमेरिकाको प्रवेश सँगसँगै यसले कतै विश्व परिवेशलाई यसले ध्रुवीकृत गरेर यो युद्धको स्वरूपमा यसले अगाडि बढ्ला कि भनेर विश्व समुदायमै एक खालको चिन्ताको विषय बन्न थालेको छ। र त्यो सँगसँगै अहिले इजरायलमा रहेका नेपालीहरूको सुरक्षाको प्रश्न पनि गम्भीर रूपमा उठिरहेका बेलामा नेपालको तर्फबाट कूटनीतिक तहमा चाहिँ भएका प्रयासहरू के कस्ता हुन सक्दछन् र भइरहेका प्रयासहरूका बारेमा पनि हामीले चर्चा गर्ने कोसिस गऱ्यौँ भने घरेलु राजनीतिको सन्दर्भमा कुराकानी गर्दै गर्दाखेरि आजभन्दा 3 वर्ष अगाडि उदाएको नयाँ शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक भविष्यका बारेमा पनि हामीले केही चर्चा गर्ने कोसिस गऱ्यौँ, विश्लेषण गर्ने कोसिस गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो प्राध्यापक डाक्टर ज्ञान बस्नेत। आजको सिधा कुरा यति। सिधा कुराबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।